ईदको पहिलो दिन आज मेरो छुट्टी, फर्स्ट छुट्टी, दुई दुईवटा छुट्टी मिलेकोमा आज पहिलो छुट्टी। अघि 1 बजीसम्म सुतेर, नाइट ड्युटी हो त नि, त्यो भएर चाहिँ 1 बजीसम्म सुतेर म यता घुम्न आएको। अब भोलि फेरि ड्युटी छ होइन, अनि फेरि पर्सि छुट्टी छ। पर्सिको छुट्टीमा चाहिँ रुममै बस्ने हो, सरसफाइ गर्नु पर्ला, कहीँ घुम्न नजाने। अब यहाँको पार्क कस्तो रहेछ, पार्क देखाउँछु सरसर्ती रूपमा, सर्टकट रूपमा। यो वरिपरितिरको सबै घाम पनि डुब्न लाग्यो। यो सबै ठाउँमा तपाईँहरूलाई म एकचोटि सरसर्ती देखाउँछु कस्तो टन्नै छ उता यो समुद्र साइडपट्टि। यतापट्टि चाहिँ बास्केटबलहरू खेल्ने ठाउँ रहेछ। यहाँ म्याउ बसिरहेको छ, म्याउ। मान्छेहरू छुट्टी मनाउन चाहिँ यस्तो पार्कमा आएर यसरी बसेको छन्। पार्क ठिक ठिकै लाग्यो, रमाइलो छ। छुट्टी पनि भएर होला मान्छेहरू सबै यसरी पार्कमा यसरी बसेको छन्। यसरी यो पार्क चाहिँ खास गरी यस्तो छ, यस्तो हो। आज चाहिँ यो छुट्टीको कारणले पनि मान्छेहरू सबै जम्मा भएको र अनि यो मुस्लिमहरूको चाहिँ ईदको मान्छे धेरै छ। सबैजना फोटो भिडियो टिकटक बनाउनेहरूको भन्दा भिड केही छैन। त्यहाँ खोलातिर कति छ यस्तोहरू। मान्छेहरू यति धेरै छन् क्या। अब अहिले एकछिनपछि बेलुका बेलुकाखेरि चाहिँ सबै मान्छेहरू चाहिँ यहाँ आउँछ होला, रमाइलो भन्दा अलि सफा लाग्यो मलाई यो पार्क चाहिँ।
रोएर नि रे मैले हाँसेर नि रे, के गरे नि मैले तिमीलाई बिर्सिएन के रे।
फर्केको गाइज हामी चाहिँ अब मान्छेहरू यत्रो छ यहाँ हेर्नुहोस्, यो सबै मान्छे भरिरहेको छन् यहाँ अहिले। त्यहाँ उतापट्टितिर मान्छेहरू कति छ। गाइज यो चाहिँ मरिना महल हो, यो सालमियामा रहेछ। आज पहिलोचोटि आएको म चाहिँ यहाँ। गर्मीको बेलामा भएर बाहिर बस्नु खासै ठिक छैन। ल हेर्नुहोस् त, यो चाहिँ मरिना महल कुवेतको सालमियामा रहेछ। आज म पहिलोचोटि घुम्न आएको यहाँ चाहिँ। बोटहरू चढ्नको लागि यहाँ रहेछ। हेर्नुहोस् बोटहरू कति रुपियाँ लिन्छ। एउटा लेक रहेछ, लेक यहाँ चाहिँ। यो के हो? यो तुलसी हो यो कि बाबरी हो यिनीहरू? चिसोको बेलामा चाहिँ गजब हुँदो रहेछ यहाँ आउनलाई होइन, अलिक गर्मीको बेलामा भएर अलिकति गर्मी महसुस भइरहेछ। 42-43 डिग्रीको हाराहारीमा पुगिरहेछ अहिले गर्मी, एकदम गर्मी छ। यो बेलुकाखेरि हो तैपनि यस्तो गर्मी फिल भइरहेको छ कि यहाँ चाहिँ ताल रहेछ, लेक। पैसा तिरेर चाहिँ यसो बोटहरू चढ्नको लागि, रिल्याक्स गर्नको लागि। गर्मीको बेला भएर पनि मान्छेहरू त्यति आइरहेको छैन। देख्नुभयो माछा, माछा यहाँ, यहाँ माछा हेर्नु त, माछा टन्नै रहेछ यहाँ। यो तपाईँहरूले यतापट्टि देखिरहनु भएको छ सालमियाको मरिना महलको लेक। यिनीहरू चाहिँ मरिना महलको लेक। यहाँ चाहिँ पैसा तिरेर तपाईँले घन्टाको हिसाबले बोट चढ्न सक्नुहुने रहेछ। म यो ठाउँमा चाहिँ पहिलोचोटि आएको। यहाँ आइसकेको धेरै भयो, तर यहाँ ठाउँमा घुम्न चाहिँ म पहिलोचोटि आएको। आज यसो फुर्सद मिलेको थियो, त्यो भएर। गर्मी एकदम धेरै छ। गर्मी धेरै भएको कारणले नै मान्छेहरू त्यति छैन। 42देखि 43 डिग्रीको हाराहारीमा भइरहेको छ आजको गर्मी। एकदम धेरै गर्मी छ। यो चाहिँ वरिपरि यस्तै रहेछ गाइज। यहाँ एकदम मोबाइल एकैछिनमा तातिन्छ। मोबाइलबाट भ्लगिङ गर्नको लागि गाह्रो हुन्छ। कता हो? यहाँ चाहिँ परेवा, परेवा चाहिँ सबै देशमा हुँदो रहेछ कि, हाम्रो बौद्धतिर हुँदै यहाँ चाहिँ परेवा दुई चारवटा जम्मा गरेर चाहिँ परेवालाई चाहिँ घाँस दिँदैछ। यही हो साथी मरिना महल। यता समुद्रपट्टि गएर हेरौँ। ए मान्छेहरू त टन्नै रहेछ कि। मलाई यता जानु त मन थिएन, यहाँ माटै माटो रहेछ क्या धेरै। तर पनि यस मरुभूमिमा यस्तै त हुन्छ नि होइन, घाँसुहरू उम्रिनु भनेको सबै यो पानी परेको ठाउँमा मात्रै हुने हो, पानी लागेको ठाउँमै। कस्तै पसिना आइसक्यो कि। यता यस्तो स्विमिङ गर्ने ठाउँ रहेछ नि त। ल हेर्नुहोस् त, पुरै बालुवा छ, हेर्नु न बालुवा यस्तो यहाँनिर पुरै बालुवा रहेछ कि। के गर्दैछ, गेम खेल्दैछ कि। ल हेर्नुहोस्, ए हेर्नुहोस्, बालुवामा त हिँड्नै नसक्दो रहेछ कि, जुत्ता गाडेर। पऱ्यो अरे परेवाहरू यहाँ यो गर्मीको बेलामा पुरै रहेछ। बाफे, ल हेर्नुहोस् यस्तो हुन्छ गर्मीमा। गेम खेलेको छ क्या यिनीहरूले चाहिँ, खास गरी यिनीहरूले चाहिँ गेम खेलेहरू चाहिँ पानीमा गेम खेलिरहेको छ क्या। हो, पुरा पानीमा गेम खेलिरहेको छ। मोबाइल तातेर केही छैन कि, धेरै तातेपछि फेरि आफै अफ हुन्छ मोबाइल। ओहो, त्यहाँ हेर्नुहोस् उता मान्छेहरू कति छ। फर्केको गाइस अब हामी चाहिँ यहाँ हेर्नुहोस्, यहाँ समुद्रमा पौडी खेल्ने मान्छेहरूको घुइँचो, यहाँ खुट्टा टेक्ने ठाउँ छैन हेर्नुहोस् त।